हेलो गाइस, गुड मर्निङ। सन्चै हुनुहुन्छ हजुरहरू? म पनि ठिकै छु गाइस। आज चाहिँ अब त्यही हो, अलिअलि घाम लागिरहेछ अहिले चाहिँ। बिहान चाहिँ एकदमै पुरा कुहिरो लागेर खत्तम भएको थियो गाइस, एकदमै चिसो भएको थियो, यताउता जाने जस्तो वातावरणै भएको थिएन। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो महेन्द्रनगरको बस पार्क हो गाइस। हजुरहरू हेर्न सक्नुहुन्छ महेन्द्रनगरको बस पार्क चाहिँ। ल हेर्नुहोस्, हजुरहरू हेर्न सक्नुहुन्छ गाइस। म पनि आज बस पार्कतिरै छु। मेरो छोरी र मेरो बुढी चाहिँ ऊ त्यहाँ भाउजूसँग हुनुहुन्छ, भाउजू पनि उतै हुनुहुन्छ गाइस। आज बुढीलाई चाहिँ अलि हस्पिटलतिर लगेर जाउँ भनेर लिएर आएको गाइस। ऊ हेर्नुहोस् उभिरहेछन् त्यहाँनिर, मजाले उभिरहेछन् भाउजूसँग चाहिँ। ल हेर्नुहोस्, ऊ छोरी चाहिँ मेरो त्यहाँ गइरहेछ। ल हेर्नुहोस्, भाउजू पनि यतै हुनुहुन्छ, ऊ बुढी पनि यहीँ छ गाइस। ऊ मेरो छोरीको काम चाहिँ यस्तै छ ऊ। ल हेर्नुहोस्, ल ऊ छोरीलाई चाहिँ जहाँ लगे पनि यस्तै पारा हुन्छ यसको चाहिँ। ऊ ल हेर्नुहोस् गाइस, ऊ बुढी चाहिँ वेटिङमा छ अब छोरीको चाहिँ। ल हेर्नुहोस् गाइस, महेन्द्रनगर बस पार्क हो यो चाहिँ। ऊ हेर्नुहोस्, हजुर मजाको भिडभाड छ। आज चाहिँ बुढी र म चाहिँ बस पार्कभित्र आएको थियौँ गाइस। ल है बुढी, हाँ अब गर्मी गर्मी भइसक्यो, भाउजूको यहाँ राखेर आए नि हुन्छ त जकेट खोलेर।
खोलिदिउँ जग्गा, खोलौँ जग्गा, राखिदिउँ।
हाँ ल हेर्नुहोस्, बिहान चाहिँ एकदमै हातमुख धुने हो को हातमुख धोएर आएको हो? साँच्चै हातमुख धोएर आयो त गाइस यो त। को हेर्नुहोस् त, हातमुख धोएर आयो गाइस। पैसा नदिने?
भयो दियो,
पैसा नदिने
दिदीले दियो।
हो? ल हेर्नुहोस् गाइस, पैसा नदिएर भागिरहेछन् यिनीहरू चाहिँ। दाइ आराम दाइ। ल हेर्नुहोस्, हामीहरू चाहिँ आज हस्पिटलतिर जान लाग्छौँ बुढीलाई लगेर। ल हेर्नुहोस्, यसलाई थाहै छैन गाइस। हजुर, महेन्द्रनगरको बजार हो यो चाहिँ। एकदमै चिसो भएको छ यतातिर चाहिँ। हामीहरू हिँडेर जान लाग्छौँ गाइस। ल हेर्नुहोस् गाइस, ऊ अटोमा बसिसक्यौँ। अब हामीहरू चाहिँ हस्पिटलको लागि चाहिँ गाइस, हामीहरू चाहिँ यो अहिले हाम्रो यहाँ चाहिँ अब नयाँ रोड बन्या हो। ल हेर्नुहोस् महेन्द्रनगरतिरको विकास हजुरहरू हेर्न सक्नुहुन्छ। जिल्ला प्रशासन कार्यालय महेन्द्रनगरको चाहिँ अहिले हामीहरू चाहिँ यही रुटबाट आएको थियौँ गाइस। ऊ हेर्नुहोस्, यो चाहिँ अदालत हो, उच्च अदालत हाम्रो महेन्द्रनगरको चाहिँ। यो कोष तथा लेख नियन्त्रण भनेको छ, यो चाहिँ उच्च अदालत हो गाइस। यो चाहिँ जिल्ला अदालत उतापट्टिको चाहिँ। ल हेर्नुहोस्, उच्च अदालतमा पुगिरहेछौँ हामीहरू चाहिँ। यो चाहिँ हाम्रो महेन्द्रनगर कञ्चनपुरको जिल्ला अदालत हो गाइस। ऊ हेर्नुहोस्, यस्तो भिडभाड छ यतातिर चाहिँ।
डिभोर्स गर्न हामी दुईटा पनि आज डिभोर्स गर्न अदालत
अब डिभोर्स गर्न जान्ला हो गाइस हामीहरू अदालतमा। अब डिभोर्स गर्ने दिनमा चाहिँ फेरि त्यही बाटो आउनुपर्छ, यहीँनिर जानुपर्छ गाइस। ऊ हेर्नुहोस्, पुरै कुहिरो लागेको छ यतातिर चाहिँ। अब हामीहरू चाहिँ महाकाली अञ्चल अस्पतालमा पुगिरहेका छौँ गाइस। ल हेर्नुहोस्, के भयो बुढी? सक्यौँ गाइस महाकाली अञ्चल हस्पिटलमा चाहिँ। हो, प्रादेशिक अस्पताल भनेको छ यो चाहिँ। हेर्नुहोस्, यो पुरै हस्पिटलकै एरिया हो गाइस। पुरै मान्छेहरू चाहिँ आउने जाने यता उता है। ऊ हामीहरू पुगिसकेका छौँ गाइस। ऊ बुढी छोरीहरू चाहिँ उत्रिरहेछन् अब चाहिँ। हेर्नुहोस्, यो हाम्रो महाकाली अञ्चल अस्पताल हो गाइस। हामीहरू पुगिसकेका छौँ गाइस। यहाँ चाहिँ अब बुढीले चाहिँ भाडा दिइरहेछ। देऊ देऊ बुढी देऊ, भाडा देऊ, भाडा दिएर आऊ। ओ भाडा दिनको लागि जान लाग्छ गाइस बुढी चाहिँ। म चाहिँ यतै भिडियो बनाउँदै बसिरहेको छु गाइस। ऊ हेर्नुहोस्, यी दुईवटा चाहिँ दुईजना लागेका छन् एउटा भाडा दिनको लागि चाहिँ। ल हेर्नुहोस् गाइस,
जाडो भयो, जाडो।
जाडो भइरहेछ है। अब के गर्छ? ओ हेर्नुहोस्, ल दाइ, अब हामीहरू चाहिँ पर्ची काट्न जान लाग्छौँ। अब त्यहाँ चाहिँ भिडियो बनाउन मिल्दैन। अब चेक जाँच गरिसकेपछि चाहिँ हामीहरू ल हेर्नुहोस्, भिडभाड छ गाइस। त्यही भएर चाहिँ बुढी छोरी चाहिँ अब मजाले बसिरहेछन्। अब चाहिँ एकछिन अब यहाँ लाइनमा छौँ, अब एकछिनमा पालो आउँछ। डाक्टर साहब आउनु भएको छैन क्या हो। हामीहरू चाहिँ
उता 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 हो, ऊ त्यहाँ हो क्या हो?
कहाँ ल्याब भन्ने बिल काट्ने ठाउँ,
त्यो त बिल काट्ने ठाउँ हो। खोइ त कहाँनिर हो?
त्यत्रो हस्पिटलमा हामीहरूले ल्याब कहाँ छ भन्ने पत्तो लगाउन सकेका छैनौँ गाइस। ल हेर्नुहोस् त, अब सोध्नुपर्छ त्यहाँ। आऊ म सोध्छु।
ए ऊ त्यहाँ हो क्या हो?
गाइस, ऊ मेरो बुढीको चाहिँ ऊ ब्लड चेक गराएको थियो, ऊ हेर्नुहोस्, ऊ छोरी जान लाग्छ ऊ फाल्नको लागि चाहिँ। धेरै दुखिरहेछ।
अहिले त केही दुखेन, अलिअलि दुखिरहेको छ।
ल हेर्नुहोस् गाइस, हामीहरू चाहिँ यहाँ नास्ताको लागि आएको छौँ, यहाँ हाम्रो अङ्कलको यहाँ चाहिँ। हेर्नुहोस् गाइस, बाहिरपट्टि चाहिँ लाइनमा बसिरहेछ। मेरो छोरी चाहिँ मोमोको अर्डर गरेको छ ऊ छोरीको लागि चाहिँ। बुढी आशमा छ मेरो लागि पनि होला कि भनेर ऊ हेर्नुहोस् आशमा छ गाइस, मलाई नि मोमो खुवाउनु बुढो भनेर ऊ हेर्नुहोस्। लाइनमा 1:30 बजीतिर रिपोर्ट आउँछ भनेको छ। अब 1:30 बजेको प्रतीक्षामा छौँ हामीहरू चाहिँ।
कति बज्यो अहिले?
ल हेर्नुहोस्, ऊ भोकले चाहिँ बसिरहेछ। ऊ चाहिँ बिहान हस्पिटल जान्छु भनेको ऊ चाहिँ केही नखाएर आयो फेरि। ऊ हेर्नु न, उभिनै नसकेर बस्यो कि मेरो छोरी चाहिँ। है बुढी, बिहान खाना खाएन छोरीले?
केही खाइन आज।
हो, ऊ हेर्नुहोस्, ल हेर्नुहोस् गाइस,
12 बजी हो, 1.5 घन्टा छ, 1.5 घन्टा छ।
1.5 घन्टा छ अब रिपोर्ट आउन, 1.5 घन्टा छ गाइस।
1.5।
फाइनली हाम्रो रिपोर्ट पनि आइसकेको छ ल्याबको चाहिँ। अब डाक्टर साहब यो हेर्नको लागि चाहिँ रिपोर्टमा अब के समस्या छ, थाइरोइड छ, वेटिङमा छौँ हामीहरू। बुढीले चाहिँ मजाले हेरिरहेछ अब रिपोर्टमा चाहिँ के छ कस्तो छ भनेर। यो बुढीले चाहिँ रिपोर्ट, ऊ मेरो छोरी चाहिँ पछाडि छ, ऊ हेर्नु न मजाले खेलिरहेछ ऊ। उसको के यो त्यो मेसिन हो छोरी, मेसिन हो यो, नगर। टुक्कन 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 काट्नको लागि बनाएको मेसिन हो त्यो चाहिँ।
के हो?
यो टुक्कनको लागि है बुढी। ल हेर्नुहोस्, यहाँ दिलको छ, यहाँ दिलको छ। अब डाक्टर साहब आइसकेपछि चाहिँ अब यो के भन्छ ल्याबबाट चाहिँ रिपोर्ट चाहिँ दिइसक्नु भएको छ। अब आइसकेपछि डाक्टर साहबलाई हामी चेक गराउँछौँ गाइस, त्यसपछि म हजुरहरूलाई जानकारी गराउनेछौँ।
Okay, bye bye.
Bye bye. Finally हाम्रो रिपोर्ट पनि आयो गाइस। ल हेर्नुहोस्, एकदमै नर्मल रिपोर्ट देखायो। ओह, रिपोर्ट आइसकेको छ। अब थाइरोइड छ कि भन्ने शङ्का थियो, त्यही भएर हामीहरूले चाहिँ चेक गराइरहेको थियौँ। अब थाइरोइड चाहिँ देखाएन गाइस, एकदमै नर्मल रिपोर्ट देखाउनु भयो। अब चाहिँ ढुक्क भइयो, किनकि अब हामीहरू त थाइरोइड छ कि भन्ने अलि चिन्तामा थियौँ। अब थाइरोइड चाहिँ देखाएन गाइस। त्यही है बुढी,
हो, केही देखाएन।
केही देखाएन। अब जाने, अब जाने है।
जाने। अँ।
ल गाइस, आजको भिडियो चाहिँ म यतै टुङ्ग्याउन चाहन्छु। अब घरतिर जान लाग्छु गाइस, अब अर्को भ्लगमा भेटौँला। Bye guys.